लेटो साथी छ। हामी चाहिँ गाइस पानी नआएर पानी लिनु जानुलाई रेडी हुँदैछ ल म र हजुरबाबा चाहिँ। अनि पानी आएको छैन धारामा, बनाउनु जानु पनि कोही आउनु भएको छैन। पानी लिनु जाँदैछु म र मेरो हजुरबाबा। अनि हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। हामी चाहिँ पानी नआएर पानी लिनु जाँदैछु ल।
ए धन्यवाद अरे जाने चतना सिसु गरा गरेर छ्याउँदाले
पर्ने
यहाँ चाहिँ हल्ला हुँदैछ आमाको।
लम्बा छान्नु पर्ने नानीहरूको पर्ने।
म पानी लिनु जाँदैछु ल। धारामा पानी नआएपछि के गर्नु, बर्खा छ, दसैँ अरे, घर लिनु रेडी हुँदै थिएँ, सरसफाइ गर्दै थियौँ, पानी छैन, एक थोप्पो रहेन रहेछ पानी। लिनु जाँदैछु म र हजुरबाबा।
यो धारा कोनी धारा कोनी दिनमा कत
नि पहिले चाहिँ यहाँ पनि ठुलो धारा आउँथ्यो, अनि यहाँ बाटोले गर्दा धारा पुरिएको हो नि त, यहाँको पानी ठुलो आउँथ्यो, कता गएको छ त्यो पानी थाहा छैन। यसरी हिँड्दैछौँ ल हामी। ए सबैलाई दसैँ आइसकेको छ। चाहिँ घाँस काट्नु गएको छ, अनि त्यो चाहिँ बोकेन, गाग्रीमा मलाई पानी बोक्नु साह्रै अप्ठ्यारो लाग्छ, त्यही भएर। यो घर चाहिँ हिजो लिपिसक्नु भएछ, कलर र काम भएछ के सबै गरिसकेछ। बाबा हजुरबा कहाँ हिँड्नुभएको अरे तपाईँ?
पानी लिनु
धारामा पानी आएको छ छैन आज?
छैन।
अनि जहिले हाम्रो घरको चाहिँ हजुरबाबा नै हिँड्नुहुन्छ नि त पानी बनाउनु, तर आज चाहिँ पानी बनाउनु जुकाले गर्दा जानु भएन। जो ठुलो पानी परिरहेको थियो पानी आएन। चाहिँ हिँड्दैछौँ है, कति दिनपछि घाम आइरहेछ यसरी। हिमाल देख्छ, अरुण नदी चाहिँ पानी लिनु ठ्याक्कै आइपुग्यौँ, आँटिसक्यौँ। यहाँ चाहिँ यसपालि ड्याङ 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 भनेर कतिचोटि गइसकेको छ यहाँ पहिरो। हो हामी चाहिँ डेस्टिनेसनमा आइपुगेको छौँ है। अब पानी मेरो डोको चाहिँ यहाँ छ, म यहाँ छु, मेरो हजुरबाबाले पानी भर्दै हुनुहुन्छ। ए धेरै मारान्छ त खोइ बिर्को। हामी दुईजना चाहिँ यहाँ पानी भर्दैछौँ ल साथीहरू।
के कसो दिनु
अनि मेरो हजुरबाबा चाहिँ त्यहाँ पानी भर्दै हुनुहुन्छ, म यहाँ बिर्को लाउँदैछु। धेरै मार हाल्छ पो त, पेप्सी त धेरै रहेन रहेछ। अब गाग्री भरेर फेरि आउनु होला लिनु, एक गाग्री पारेर। अहिले फेरि उचालिदिने मान्छे भएन भने छैन। अनि खोला जान्न। हामी चाहिँ पानी लिनु आइपुग्यौँ कि साथीहरू। मेरो हजुरबाबा चाहिँ पानी भर्दै हुनुहुन्छ। अनि
कहाँ पारे कि त आफ्ना छन् कि त।
म चाहिँ यहाँ ओह्र छ, अस्ति यो एकचोटि पानीमा गएको हो नि त, फोन मैले गर्दा नि कराउँदै हुनुहुन्छ क्या मेरो हजुरबाबाले, तर म पार्दिनँ। मैले आज सेफ्टी पुरै झोला बोकेर आएको छु नि त, जिउमै भिरेर। मुख नि नधुयाएको भन्नुहुन्थ्यो होला, खासमा चाहिँ मुख धुवा थिएन। कलर त लाइफमा फर्स्टचोटि म यसरी डोकोमा पानी बोक्नु आउँदैछु कि। मेरो घरमै धारा आउँथ्यो पहिले पहिले पनि। मलाई थाहा भएदेखि नै मेरो घरमै धारा आउँथ्यो होइन, तर म फर्स्टचोटि यसरी डोकोमा पेप्सी हालेर पानी बोक्नु आउँदैछु। अनि गाग्रीमा चाहिँ म गोठमा लानु चाहिँ बोक्थेँ डोकोमा होइन, तर यसरी चाहिँ फर्स्ट टाइम। यस्तो नि दिन आउँदो रहेछ। पानीको मुहानै मुहान छ हाम्रो घर छेउछेउ होइन, हाम्रै घरदेखि उतादेखि पानी सबैले खानुहुन्छ होइन, हामीले पानी खानु पाएको छैन। दोष कसलाई दिउँ। अब हाम्रो चाहिँ यहाँ सक्छु त होला, सक्छु होला त मैले यसरी पानी बोक्नु। अनि मलाई भारी नि लाउनु आउँदैन क्या, डोकोमा आएन। अनि के गर्नु, धन्नै हजुरबाबा आउनुभएको थियो र म र हजुरबाबा। उसले मेसिनमा भरिन्छ, उसले बार्को नाको पनि मेसिनमा बोले। मेरो हात चाहिँ यस्तो छ नि त, अनि निको भइसक्यो, यस्तो त हुन्छ होइन, तर पनि यस्तो जाँदैन नि त। यो दुखेको छ, यो यसमा झन् साह्रो काटेको छ। यताको साइड चाहिँ भिडियो राम्रो आएको रहेछ। म त्यहाँ हजुरबाबालाई झर्नामा जानु, म फोटो खिचिदिन्छु भन्नुपर्ने छ हजुरबाबालाई। हजुर नाको होला फोटो छेउ यहाँ फोटो खिचार्नेले हजुर ल फोटो खिचार्नेले पर्दैन अरे। अब हामी घर जाने हो भाले चलिदिएपछि। म कहाँ सक्छु त, मेरो हात यस्तो छ, एउटा हातमा फोन छ। त्यहाँ पानी पनि निकै गरम भएको रहेछ। म चाहिँ गएँ ल, कस्तो देखाएको छु त्यो मलाई थाहा छैन। म र मेरो हजुरबाबा चाहिँ लाग्यौँ है गाई छो।
छैन।
अनि
हेलो गुड मर्निङ सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा फेरि पनि हैन। अब म चाहिँ एक दिन बिराउँदै भ्लग लाउँछु हैन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नि, आज चाहिँ हाम्रो क्लब सफा गर्ने अरे। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि मसँग मेरो भदैनी पनि जाँदैछ हैन। म भदैनी हेलो हात यसरी हेलो, हामी चाहिँ जाँदैछौँ हैन। अनि बिहान चाहिँ हजुरबुवा अनि दिदीले पानी नआएर चाहिँ पानी लिन जानुभएको भ्लग लाउने। कस्तो अँध्यारो आएको। आज चाहिँ म क्लबको काम गर्न जाँदैछु होइन। आज चाहिँ घरको कामदेखि म फुर्सद पाएर हिँड्दैछु तलतिर। अनि सबैजना आइसक्नु भएको छ क्लबमा चाहिँ हल्ला हुँदैछ। अनि हजुरहरूले पहिला नै देखिसक्नु भएको होला हाम्रो क्लब चाहिँ पहिला नै सफा गरेको, पहिला होइन अस्ति 5 महिना अगाडि लगाएको छौँ होइन। त्यो चाहिँ मैले बनाएको होइन, मेरो दिदीले बनाउनु भएको थियो। त्यो भ्लग छ त्यहाँ पनि छ। र आज चाहिँ हामी कलरहरू लाउने अनि के के गर्ने त्यो वरिपरि सरसफाइ गर्नुपर्ने काम हो। सो हजुरहरू हेर्दै जानु होला, म चाहिँ अपडेट दिँदै जानेछु। अनि आज चाहिँ हाम्रो घरमै भनौँ न, अब एउटै घर हो, पल्लो घरको चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ दसैँ मनाउनलाई चाहिँ होइन। अनि भोलि चाहिँ हाम्रो घरमा आउने पाहुनाहरू छ। अनि म त्यो पनि भ्लग बनाउने छु।
भोलि कुन आउने भन त?
किरायो सबै आइसक्यो होला भनेर आएको, अहिले त कोही पनि बोलेको छैन त क्लबमा। अनि यहाँ चाहिँ हामीले हिजो अस्ति बाटो खनेको थियो होइन। अनि हामीले यहाँ मास्तिरकोले खनेको। अनि भाउजू आउँदै हुनुहुन्छ यता। यहाँ भाउजू चाहिँ बाटो लाग्नु भयो होइन। यहाँ चाहिँ एभोकाडो फलिरहेछ, मोबाइलमा चाहिँ देखेन होइन, केही छैन मोबाइलमा नदेखे पनि।
ए बोकारो कहाँ छ?
ऊ यहाँ बोटमा,
कुन हौ?
यहाँ बोटमा देखेन, तैँले देख्दैन।
कुन हौ?
यता हेर, त कहाँ हिँडेको, त कहाँ हिँडेको?
अँ देखेँ देखेँ। म
अँ क्लब सफा गर्नु भन्।
खाना
हिजै मलाई चाहिँ भिडियो नबनाइ आइज भनेर यहाँ तलबाट आदेश आएको छ, तर म भिडियो बनाउँछु। हेलो पन्जिता, अमृत अङ्कलहरू भन्। अब क्लबमा आइसक्यौँ होइन। हाम्रो क्लब चाहिँ यही हो, सानो छ। सबैजना आइसक्नु भएको रहेछ। हाम्रो आधी सामान यहाँ निकालेर थुपारिरहेको छौँ हामी चाहिँ। म चाहिँ बसेको। रातो माटो लिनु जानु न,
म त जान्दिनँ, हाम्रोमा त यति यति छ।
कन्ताको लोभी हुनु न हौ।
पोल्ट्री परार कहिले ल्याएको थिएँ?
कन्ता कमिला हिँड्दैछ जिउमा। भाँडा ल्याउनु न। पन्जिता यहाँ हेर त नानी, यहाँ हेर। हाई गर, हाई गर। यता हेरेर हाँसिदे। त्यो काली दिदी कहिले आउने रे? हाँ क्रिस्टिना कहिले आउने रे?
यो अलैँची मालको छ
रातो माटो ल्याउनु न।
रातो माटो,
भाँडा रातो माटो ल्याउनु न,
रातो माटो।
फेरि
माटो ल्याउनु न, माटो।
अलैँची माल किन्नु छु,
हिजो फेरि दिन्छ,
अलैँची माल किन्नु छु,
चुनाव उभार्ने
फेरि दिन्छ काट, फेरि दिन्छ काट
अलैँची माल किन्नु छु।
ब्याटल हुँदैछ यहाँ।
पुण्य।
ए यो ड्रम त निकालेको छ। अनि हाम्रो भित्रको चाहिँ यहाँ छ आधी सामान, यता नि छ, यहाँ नि मुनि नि छ। ओहो
हामी चाहिँ यहाँ हाम्रो क्लब सफा गर्दैछौँ आज। अब दाईहरूले भनेको लिँदै हुनुहुन्छ। हामी चाहिँ झाडु उखाल्ने, घाँस काट्ने पर्यो है दाइजो।
हामी चाहिँ वरिपरि झाडु खाने, हामी चाहिँ पहिला, अनि लिप्ने।
सट्ट पारेर हामी चाहिँ रातो माटोले चिटिक्कै पारेर लिपिदिने हो।
उनीहरू चाहिँ घर जान्छ होला।
अनि भरे पर्सि तिहारमा पनि नाच्ने।
हामी चाहिँ क्लबमा आएर नाच्ने, रिहर्सल गरौँ भन्ने कोही पनि छैन नाच्ने पनि। हाम्रो भित्ता चाहिँ यस्तो भइरहेछ, यहाँ किरा नै चढिरहेछ। भाउजूले चाहिँ काम गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउनुलाई भनेर मात्रै यहाँ बसेको, नत्र मैले पनि काम गरेरै बसेको हो। अनि यता हुनुहुन्छ अरू, यहाँ चाहिँ डाइरेक्टली इनामेल लाउन नि थालिसक्यो। यो मान्छेले के गर्न खोज्या हो, काम देखाउन खोज्या हो कि के गर्न खोज्या हो। यता हाम्रो भाउजूले फेरि अर्को काम सुरु गरिसक्नु भएको छ। धेरै मजाले उयो नगर्नु, खर्ख खर्ख मात्रै पार्नु न।
लु चिटिक्कै बनाउनु त
ढुङ्गा छ क्या यहाँ त, त्यो उयोको गिटी क्या बनाउँदाखेरिको गिटीहरू।
है।
यो मान्छे कुनै के गर्न खोज्या हो सुरु सुरुमै। यता हाम्रो
त्यो सिमेन्ट
छ्यामा।
छ्यामाले चाहिँ गर्दै हुनुहुन्छ। पहिलादेखि नै छ्यामा हेमा छ्यामा भनेर भनिन्थ्यो, अब छ्यामा नै भन्छौँ हामी चाहिँ। झाडु उखाल्दै हुनुहुन्छ। उहाँको चाहिँ फेरि हात काटेको रहेछ क्या, एउटा हात चाहिँ। ग्लोभ्स त ल्याउनु भएको छ तर लाउनै भएन त।
यो भिडियो।
यहाँ मलाई गाली गर्दै हुनुहुन्छ। बागमै चाहिँ यहाँ बरबराउँदै क्लब सफा गर्दै हुनुहुन्छ। घरमा चाहिँ झाडु उखाल्नु पनि छैन, यहाँ आएर उखाल्नु परेको छ। गाह्रो छ बिचरा हाम्रो।
तैँले उखाल्यो नि त घर वरिपरि त, तैँले उखालेको तेरो घर वरिपरि तेरो तैँले उखालेको।
के भन्नुभयो? मैले उखालिनँ अनि? मैले उखालेको होइन?
हजुर
होइन हो, यता हेरेर भन्नु हो होइन?
हेर्दैन म,
हेर्नु न, हेर्नु हेर्नु।
हेर्दैन।
रिसाउँदै हुनुहुन्छ बागमै चाहिँ गर्नु पर्यो भनेर। किन रिसाउनु भएको त हो अनि बागमै तपाईँ? नरिसाउनु न, कमिला छ।
ए लुमाहरूले
लु मायाले यिलाई डिजल हाल्छ।
कमिला।
यहाँ चाहिँ हाम्रो तल्लो घरको बाजेको फलै, बोजूको फलै चाहिँ सफा गर्दै हुनुहुन्छ यहाँ मामा, दाजु, छ्यामा, बोजू भएर। मैले चाहिँ अनि यहाँ रातो माटो लाएर आएको। यति अप्ठ्यारो रहेछ कि, यति अप्ठ्यारो रहेछ कि पानी पर्न लागिरहेको छ आकाशमा, के गर्नु र
मात्रै।
साथीहरू। पानी पर्यो, दसैँको बेलामा पानी पर्यो भने कस्तो नरमाइलो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ होला होइन। अनि हामी चाहिँ पानी परेर मजाले काम नै गर्न पाइन्न। अनि यहाँ चाहिँ हामीले यति गरिसक्यौँ है। यहाँ चाहिँ हाम्रो एभोकाडोको बोट, अनि यहाँ ला मेरो पन्जा भिजेछ नि, त्यहाँ पर के गर्नु र गाह्रो भयो। अब पानीमा म लिएर आउनु पर्यो। यहाँ भित्र चाहिँ सामान थन्काउँदै हुनुहुन्छ। म चाहिँ हाम्रो शौचालय टोइलेटको अगाडि आएर भिडियो बनाउँदैछु। पछि अब मेरो पन्जा।